नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना मागाई। सुरुमा मुख्य खबर। आइतबार बसेको मन्त्री परिषदको निर्णय 5 दिनपछि सार्वजनिक। अबदेखि मन्त्री परिषदको निर्णय पत्रकार सम्मेलन मार्फत। प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनमाथि कुनै विवाद नरहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईको भनाई। भारतीय प्रधानमन्त्रीले प्रतिवेदन छिट्टै बुझ्ने विश्वास। वाइड बडी विमान खरिदसँगै वायु सेवा निगमलाई आर्थिक भार थपिएको निगमका अध्यक्ष खरेलको भनाई। तत्कालै आर्थिक सहायता उपलब्ध गराउन सरकारसँग माग। छोरीका हत्यारालाई सार्वजनिक गर्न माग गर्दै धरनामा बसेका निर्मला पन्तका आमा बुबाको स्वास्थ्य बिग्रदै हत्यारा सार्वजनिक नगरेसम्म धरना जारी रहने। नगरकोटका व्यापारीहरूद्वारा दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। दोहोरो शुल्कले पर्यटन व्यवसाय धरापमा परेको व्यवसायीको गुनासो। श्रीलङ्कामा संसद भवनभित्रै सांसदहरूबीच कुटाकुट। सभामुखले विपक्षी दलको सांसदको भूमिका निर्वाह गरेको राजपक्षेको आरोप। र एभरेस्ट प्रिमियर लिगलाई आइसिसीको मान्यता। आइसिसीको समर्थनपछि इपिएलले नयाँ उचाइ प्राप्त गर्ने विश्वास। अब खबर विस्तारमा। सरकारले हरेक साता पत्रकार सम्मेलन मार्फत मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने भएको छ। गत कार्तिक 25 गते बसेको निर्णय सार्वजनिक नगरेको भन्दै आलोचना भइरहेका बेला सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार पत्रकार सम्मेलन गरी हरेक साता मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। पत्रकारहरूको सहजताका लागि हरेक साता मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने नयाँ व्यवस्था गर्नु परेको प्रवक्ता बास्कोटाको भनाइ छ।
छेक्ने थुन्ने हुन नदिने भन्दा पनि व्यवस्थित ढङ्गले गरौँ भन्ने उद्देश्य सरकारको हो। त्यो कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा चाहिँ अब हामी नियमित रूपमा हरेक साता यसै हलमा यो नियमित भेटघाट गर्छौँ र यो नियमित भेटघाटले मिडियालाई थप सजिलो के हुन्छ भने सरकारको सँग उठेका मन्त्री परिषदसित उठेका विषयहरूको विषयमा सरकारको प्रवक्ताले नै जानकारी दिने कुरा रहन्छ र विभिन्न मन्त्रालयका विभिन्न सम्बन्धित मन्त्रालयहरूसित छुट्टै अरू केही जानकारी लिनु पर्यो वा केही कुरा राख्नु पर्यो भने पनि त्यो सुविधा, त्यसको जानकारी सही सूचना लिने कुराको निम्ति चाहिँ मन्त्रालयका प्रवक्ताहरूलाई पनि हामीले निम्त्याएका छौँ। त्यसैले यो तपाईँहरूको सहजताका निम्ति नै हो। त्यसैले यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
आइतबारको मन्त्री परिषद बैठकमा 22वटा निर्णय भएको जानकारी गराइएको छ। मन्त्री परिषदले इजरायलका राजदूत निरञ्जन थापालाई फिर्ता गरी डाक्टर अञ्जन शाक्यलाई पठाउने निर्णय गरेको संचार मन्त्री बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै दक्षिण अफ्रिकाका लागि अमृत बहादुर राईलाई फिर्ता बोलाउने निर्णय पनि गरिएको छ। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सरकारको सूचना लुकाउने नियत नरहेको पटक पटक दोहोर्याउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्री केपी ओली आफैले संविधानमाथि प्रश्न उठाउने काम गरिरहेको आरोप लगाउनु भएको छ। नेता थापाले मन्त्री परिषदको निर्णय सार्वजनिक नगर्ने सरकारको पछिल्लो निर्णय पनि संविधानमाथि प्रश्न उठाउने गरी आएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। नेपाल प्रेस युनियन राष्ट्रिय समाचार समिति प्रतिष्ठान शाखाको तेस्रो अधिवेशनको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले संविधान कार्यान्वयनका लागि नागरिकको विश्वास आर्जन गर्नुपर्ने बेला प्रधानमन्त्री ओलीका गतिविधि त्यस विपरीत भइरहेको दावी गर्नुभयो।
प्राइम मिनिस्टरले मेरो काम भनेको यो संविधानको कार्यान्वयन, संविधानको सफलता मेरो सबभन्दा ठुलो सफलता हो। यसको संघीयता लगायतका यसका संरचनागत पक्षहरू छँदैछन्, तर मूल मर्म भनेको चाहिँ लिबरल डेमोक्रेसीका यी भ्यालुजहरूलाई मैले अझ यसलाई बढाउँदै लिएर जानुपर्छ। यो कहीँ कतैबाट सङ्कुचन भयो भने पनि प्रकारान्तरले प्रश्न संविधानमाथि उठ्छ र प्रकारान्तरले त्यो भनेको म माथि उठ्छ भने प्रधानमन्त्रीले ठानिदिनु भएन भने यस्ता एक्टिभिटिजहरू हुँदै जान्छ। यो नाममा हुन्छ, त्यो नाममा हुन्छ, त्यो कुरा बुझ्नका लागि तयार हो कि भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो। र दोस्रो प्रश्न भनेको चाहिँ म यो 8 महिना 9 महिनाभित्रमा आँकडा राखेर यो काम भएन त्यो काम भएन भन्ने पक्षमा पनि छैन। मुख्य कुरा भनेको इम्प्रेसन। आजको दिनमा नेपाल सरकारले आम रूपमा नेपाली नागरिकहरूका बिचमा फेरि पनि मुख्य मूल रूपमा नौजवानहरूका बिचमा राम्रो भइरहेको छ भन्ने कुराको आशा जागृत गराउन सकिरहेको छ कि छैन? अनफर्चुनेटली छैन। बाहिरका मानिसहरू लगानी गर्न आइरहेका छैनन्। यी सबै यो आँकडा त्यो आँकडा त्यतातिर पनि नजाउँ, के हो र के होइन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
पूर्व मन्त्री समेत रहेका थापाले जनताको अपेक्षा अनुसार काम नगर्ने छुट सरकारलाई नरहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीका नवनियुक्त परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले नेपाल भारत प्रबुद्ध समूह EPG तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिट्टै बुझ्ने स्पष्ट पार्नु भएको छ। EPGले जुलाईमा तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्री मोदीले बुझ्न ढिलाइ भएको स्वीकार गर्दै सल्लाहकार भट्टराईले अब छिट्टै बुझ्ने विश्वास व्यक्त गर्नुभएको हो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सो प्रतिवेदन बुझ्ने मिति भने तय हुन नसकेको पनि जानकारी दिनुभयो।
धेरै नै ढिला भयो। यसले जुन खालको एउटा वेटेज लिएर जुन खालको एउटा मोमेन्टम यसले क्रिएट गरेको थियो दुईटा मुलुकका बिचको सम्बन्धलाई अगाडि बढाएर लिएर जानुको लागि अत्यन्त सकारात्मक बाटोतर्फ यो गरेको थियो। निष्कर्ष पनि सकारात्मक रूपमा हामीले निकालेका थियौँ। यो बुझाउने कुरा अत्यन्त प्राविधिक कुराले गर्दाखेरि यो विषयको गाम्भीर्यतालाई नबुझेको हो कि जस्तो भएको छ, त्यसो भए छिटो बुझ्नु पर्यो भनेर हामीले भनेका छौँ। उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ भन्नुभएको छ। मिति तोक्नु भएको छैन, मिति नतोकी भन्न सकिएन।
प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईले चीनका राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउने विषयमा पनि प्रयास भइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। शनिबार दिउँसो 2 बजेका लागि बैठक बोलाइएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यो बैठकमा नेपाल विद्यार्थी संघको विवादबारे छलफल हुने नेताहरूले बताएका छन्। नेवी संघको वर्तमान कार्य समितिको 2 वर्षीय कार्यकाल सकिएपछि मङ्सिर 2 गतेसम्म महाधिवेशन गर्न भनिएको थियो, तर यो पटक पनि अधिवेशन हुन सकेन। बरु यो बीचमा पार्टी नेतृत्वले एकपक्षीय रूपमा 32 वर्षीय उमेर हद लगाउने एउटा धाराबारे छलफल गराएपछि विवाद बढेको छ। अबको बैठकमा फेरि म्याद थप्ने वा वर्तमान कार्य समिति भङ्ग गर्ने विकल्पबारे छलफल हुने बताइएको छ। नेपाल वायु सेवा निगमले तत्काल आर्थिक सहायता उपलब्ध गराउन सरकारसँग माग गरेको छ। बिहिबार श्वेतपत्र जारी गर्दै नेपाल वायु सेवा निगमले तत्कालै आर्थिक सहायता उपलब्ध गराउन सरकारसँग माग गरेको हो। निगमका अध्यक्ष मदन खरेलले वाइड बडी विमान खरिदसँगै निगमले तिर्नुपर्ने आर्थिक दायित्व धेरै भएकाले सहायता उपलब्ध गराउन सरकारसँग माग गरिएको बताउनुभयो।
बढी अवस्थाको व्यापार अथवा हाम्रो साइज, हाम्रो आकारमा हामीले विस्तार गरेका छौँ। पहिला हामी 12-15 अरबमा थियौँ भने 81 अर्ब हाम्रो चाहिँ 24-25 अरब रुपियाँ हामीले थपेका छौँ। त्यसो हुँदाखेरि यो हाम्रो आफ्नो साइजभन्दा निकै ठुलो व्यवसायलाई हामीले एक्सपान्सन गरेको प्रोजेक्टलाई हामीले ल्याएको अवस्थामा यो चुनौतीपूर्ण हुनु स्वाभाविक कुरा हो र एउटा चुनौती अहिले देखिएको छ। र यो चुनौती हुने कुरामा पनि के छ भन्दाखेरि कि एउटा नगद प्रवाहको अवस्था अलिकति कमजोर भएको हामीले देखिरहेका छौँ। यसको मतलब हाम्रो अहिलेका जुन सिट फ्याक्टर्सहरूले हामीले जुन व्यापार गरिरहेछौँ त्यसलाई पनि त्यति असामान्य मान्न सकिँदैन।
निगमले विमानलाई तिर्नुपर्ने कर्जा 32.87 अर्ब रहेकाले पनि नगद प्रवाहमा संकट आइपरेको पनि स्पष्टीकरण दिएको छ। अध्यक्ष खरेलले यो आर्थिक संकट भने अस्थायी रहेको पनि जानकारी दिनुभयो। 4 महिनाभित्र वाइड बडी विमानले जापान, दक्षिण कोरिया, चीन र साउदी अरेबियाको उडान भर्ने र त्यसपछि निगमले अधिकतम मुनाफा आर्जन गर्ने अध्यक्ष खरेलको भनाइ छ। बलात्कारपछि हत्या गरिएकी छोरीको हत्यारालाई सार्वजनिक गर्न माग राख्दै धरनामा बसेका निर्मला पन्तका आमा बुबाको स्वास्थ्य बिग्रदै गएको छ। छोरीको हत्या भएको 3 महिनाभन्दा बढी समय बितिसक्दा समेत सरकारले वास्तविक हत्यारा पक्राउ गर्न नसकेको भन्दै कार्तिक 25 गतेदेखि जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि अनिश्चितकालीन धरनामा बसेका उनीहरूको स्वास्थ्य नाजुक बन्दै गएको हो। महाकाली अञ्चल अस्पतालका डाक्टर किशोर बोहराले समयमा खाना नखाएका कारण उनीहरूको स्वास्थ्यमा समस्या देखिएको जानकारी दिनुभयो।
उहाँको अहिले यसो हेर्दाखेरि बिपी चाहिँ अलिक कम देखिएको छ हैन, अलिक कमजोरी देखिएको छ, खाना राम्रोसँग खाइराख्नु भएको छैन, ज्वरो नि आइराखेको छ उहाँलाई। उहाँको भनेअनुसार अहिले हेर्दाखेरि ज्वरो देखिएको छैन, सामान्य नै छ, तर पसिनाहरू आइरहेछ। त्यही भएर अहिले ल्याब रिपोर्टहरू हामीले पठाएको छ, रगत जाँच पिसाब जाँच गर्न। त्यसको रिपोर्ट आए पश्चात मात्रै के गर्ने भन्ने कुरा हुन्छ। अहिले बिपी कम भएको हुनाले खाना पनि राम्रोसँग नखाएको हुनाले एउटा डिएनएस चाहिँ हामीले राखेका छौँ, त्यति नै बुवाको चाहिँ। अनि आमाको चाहिँ ठिकै छ, अहिले हेर्दाखेरि बिपी चाहिँ उहाँको पनि कमजोरै छ, कमै छ। उहाँले खाना राम्रोसँग खाइराख्नु भएको छैन धरनामा बसेको हुनाले, त्यो कारणले बिपी चाहिँ कमै छ। अब अहिले चाहिँ उहाँको यसो हेर्दाखेरि कन्डिसन ठिकै देखेको हुनाले हामीले चाहिँ ओरली मात्रै खानालाई लगाएको छौँ, ओआरएसहरू ओरली खानु भएको छ। त्यो बिपी कम भएको कारणले नै हुनसक्छ। पहिला बिपी अलिकति रेज होस्, त्यसपछि फर्दर इन्भेस्टिगेसन के गर्नु पऱ्यो भने गर्नु।
उनीहरूले छोरीको हत्यारालाई सार्वजनिक नगरे आमरण अनसन बस्ने चेतावनी दिएका छन्। उनीहरूको आन्दोलनमा कञ्चनपुरका नागरिक समाज, समाजसेवी, बुद्धिजीवी, राजनैतिक दल लगायतले ऐक्यबद्धता जनाएका छन्। काठमाडौँको कलङ्की सोल्टीमोड सडक खण्ड बिहिबार 1 घण्टा बन्द गराइएको छ। धुलो, धुवाँ, खाल्डाखुल्डी सहितको प्रदूषणले आक्रान्त भएपछि स्थानीयले सडक खण्ड करिब 1 घण्टा बन्द गराएका हुन्। सडक विस्तारको नाममा स्वास्थ्यमाथि खेलबाड भएपछि धुलो, धुवाँ, खाल्डाखुल्डी तत्काल नियन्त्रण गर्न सरकारलाई दबाब दिन आफूहरूले सडक नै अवरुद्ध गर्नु परेको स्थानीयवासीले बताएका छन्। सडक खाल्डो पार्ने तर पुनर्निर्माण नगर्ने गरेका कारण सवारी दुर्घटनामा परेर धेरैको ज्यान जाने अवस्था आएपछि त्यसको निर्माणमा ढिलाइ नगर्न सरकारलाई दबाब दिन आफूहरूले सडक बन्द गरेको उनीहरूको भनाइ थियो।
धुलो धेरै उड्यो कि मान्छेको स्वास्थ्यदेखि लिएर हरेक कुरामा खेलवाड भएको कारणले गर्दाखेरि आज हामीले हल्का आन्दोलन जस्तै टाइपको हल्का बाटो मात्रै बन्द गरेको हो, त्यस्तो अनैतिक त केही गरेको छैन। अब अझ आजको दिनमा के पनि नभएको कारणले गर्दाखेरि भोलिबाट अझै गर्ने हाम्रो सोच छ। किन भन्दाखेरि अब हेर्नु न, उता ढलको मङ्गाल हेर्नुहोस्, यसरी उठेर बसेको छ होइन। कोही मान्छे बेलुका मजाले कुदाएर आउला, पहिलोचोटि आएको मान्छे पर्ला, खाल्डाखुल्डीको बाटोमा त्यहाँनिर पऱ्यो भने मान्छेको ज्यान नि जान सक्छ। एकदम खेलवाड उ त्यहाँ तल हेऱ्यो खाल्टै खाल्टो छ, धुलो हेर्नु त यत्रो वर्ष भइसक्यो अहिलेसम्म धुलो बढाएको छैन, पानी न पानी ल्याएर हालेको हुन्छ होइन। एकदम गाह्रो छ कि सामान ल्याएर पसलमा राखेको सेकेन्ड ह्यान्ड जस्तो होइन, धुलै धुलो धुलै धुलो, मान्छे आउने व्यापारै एकदम डामाडोलै भइसक्यो यो ठाउँको।
स्थानीयले साह्रै दुःख पाइरहेका छौँ। खाल्डाखुल्डी हेर्नुहोस्, वरिपरि बस्ने हाम्रो गरी खानेहरूलाई कति समस्या परेको छ, रोगहरू त्यतिकै फैलिएका छन्, कति धुलोहरू फैलिएको छ। यहाँ यस्ता खाल्डाखुल्डी हेर्नुहोस्, यसले गर्दा कति एक्सिडेन्टहरू हुन्छ। अब अस्ति बल्खुमा पनि एकजनाको डेथ भयो हो किन। अब यो सडक भत्काउँछ, बनाउने काम हुँदैन, बनाए पनि कस्तो त टेम्पोररी मात्र, पर्मानेन्ट भएन क्या। बजेट छ देशमा, बजेटको उचित यसको समाधान चाहिँ गरिनु पर्यो।
स्थानीयले सडकको उचित व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग पटक पटक सम्झौता गरिसकेका छन्, तर त्यसको पालना नभएको स्थानीयको गुनासो छ। सडक कालोपत्रे, ढल व्यवस्थापन लगायतको काम तत्काल सम्पन्न नभए सडक अनिश्चितकालसम्म बन्द गर्ने उनीहरूले चेतावनी दिएका छन्। शिक्षाका लागि विश्व अभियानको छैटौं सम्मेलन शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। अभियानले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी छैटौं सम्मेलन शुक्रबारदेखि काठमाडौँमा सुरु हुने जानकारी गराएको हो। विश्वभरका शिक्षा अधिकार कर्मीहरूको साझा सञ्जालको रूपमा रहेको सो अभियानको सम्मेलनमा 100 भन्दा बढी देशका 250 जना भन्दा बढी शिक्षा प्रेमीहरू सहभागी हुनेछन्। सम्मेलनलाई संयुक्त राष्ट्रसंघका उपमहासचिव अमिना मोहम्मद, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली लगायतले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। अभियानले न्याय, समानता र समावेशिताका लागि सार्वजनिक शिक्षाको रूपान्तरणमा जोड दिँदै आएको छ। सम्मेलनले अभियानको नयाँ नेतृत्व पनि चयन गर्ने शिक्षाका लागि विश्व अभियानकी अध्यक्ष क्यामिना क्रोसोले जानकारी दिनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। आइतबार बसेको मन्त्री परिषदको निर्णय 5 दिनपछि सार्वजनिक। अबदेखि मन्त्री परिषदको निर्णय पत्रकार सम्मेलन मार्फत। प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनमाथि कुनै विवाद नरहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईको भनाई। भारतीय प्रधानमन्त्रीले प्रतिवेदन छिट्टै बुझ्ने विश्वास।
वाइड बडी विमान खरिदसँगै वायु सेवा निगमलाई आर्थिक भार थपिएको निगमका अध्यक्ष खरेलको भनाई। तत्कालै आर्थिक सहायता उपलब्ध गराउन सरकारसँग माग। छोरीका हत्यारालाई सार्वजनिक गर्न माग गर्दै धरनामा बसेका निर्मला पन्तका आमा बुबाको स्वास्थ्य बिग्रिँदै हत्यारा सार्वजनिक नगरेसम्म धरना जारी रहने। नगरकोटका व्यापारीहरूद्वारा दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। दोहोरो शुल्कले पर्यटन व्यवसाय धरापमा पारेको व्यवसायीको गुनासो। श्रीलङ्कामा संसद भवनभित्रै सांसदहरूबीच कुटाकुट। सभामुखले विपक्षी दलको सांसदको भूमिका निर्वाह गरेको राजपक्षको आरोप। र एभरेस्ट प्रिमियर लिगलाई आइसिसीको मान्यता। आइसिसीको समर्थनपछि इपिएलले नयाँ उचाइ प्राप्त गर्ने विश्वास। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नगरकोटका व्यापारीहरूले दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। नगरकोट आउने पर्यटकहरूलाई भगाउने गरी दोहोरो पर्यटन शुल्क स्थानीय सरकारले लिन थालेको भन्दै स्थानीय व्यापारीहरूले तत्काल खारेज गर्न सरकारसँग माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। स्थानीय निकायले पर्यटकहरूमाथि लुटेरा शैलीमा दोहोरो पर्यटन शुल्क लिएपछि पर्यटन व्यवसाय नै समस्यामा परेकाले समाधानका लागि सरकारलाई दबाब दिन प्रदर्शन गर्नु परेको स्थानीय व्यापारी गोकुल शर्माले जानकारी दिनुभयो। चाङ्गुनारायण नगरपालिका र मण्डन देउपुर नगरपालिका दुवैले पर्यटकहरूलाई शुल्क लिन थालेपछि त्यहाँ पर्यटकहरू नजाने वातावरण बनेको स्थानीय व्यापारीहरूको भनाइ छ।
नगरकोटमा आज 4 वर्ष भइसक्यो बाटोको अवस्था, नगरकोट जान सक्ने अवस्था छैन। टुरिस्टहरू सबै नगरकोटबाट डाइभर्ट भइसकेको अवस्था छ। नगरकोटमा हामी पर्यटन व्यवसायीहरू एकदम अहिले चाहिँ मारमा परेका छौँ, बैङ्कको ब्याज तिर्न नसक्ने अवस्थामा छौँ। 300 मिटरको दूरीमा मण्डन देउपुर नगरपालिका काभ्रे जिल्लामा पर्छ। अधिकांश नगरकोटका होटेलहरू काभ्रे जिल्लामा 80% होटेल मण्डन देउपुर नगरपालिकामा पर्छ भने 20% होटेल चाङ्गुनारायण नगरपालिकामा पर्छ। र नगरकोट यो तिनवटा काठमाडौँ, भक्तपुर र चाहिँ काभ्रेको बिचमा एउटा सङ्गम छ नगरकोट, यो सबैलाई थाहा छ। नगरकोटमा आज बाटोको अवस्था 4 वर्ष भइसक्यो, त्यहाँ बाटो सानो गाडी चल्ने अवस्था छैन। टुरिस्टहरूको अवस्था एकदम टुरिस्टहरूलाई लुछेर त्यो चोर र डाँकालाई लुटेको जस्तो गरेर समातेर पैसा लिएको अवस्था छ। यो राज्यले हेर्नुपर्ने दायित्व हो नि।
जुन अहिले कुरा उठिरहेछ स्थानीय तहबाट, त्यो सुनिदिएर त्यसको के हो त र त्यसलाई चाहिँ पर्यटक नै भगाउने हो भने त उहाँहरूको पनि त जिम्मा हो नि पर्यटकलाई त्यहाँ आकर्षण गर्ने। सो मेरो विचारमा यो जुन अहिले भइरहेछ दुःखको कुरा छ, किनभने जनप्रतिनिधि पनि विकासै भनेर उहाँहरू चुनाव भएर आउनु भएको होइन। आज उहाँहरूलाई यो विकास होइन विनाश भनेर एउटा चाहिँ नि आवाज उठाउनु पर्ने त्यो नभए धेरै राम्रो हुन्थ्यो। सेवा दिएर पैसा लिने भन्ने चिज बुझ्नु पर्यो। बाटो त्यस्तो छ है, बाटो राम्रो छैन।
व्यापारीहरूले पर्यटकहरूको आवागमनलाई सहज बनाउन पूर्वाधार अन्तर्गत पर्यटक बस पार्क, सार्वजनिक शौचालय निर्माण गर्न पनि सरकारलाई पटक पटक आग्रह गर्दै आएका छन्, तर त्यसको सुनवाई नभएको उनीहरूको गुनासो छ। नेपाली सेनाले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 पहरियामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। सेनाको सिंह शार्दुल गुल्म भगतपुर बारेकको आयोजनामा भएको स्वास्थ्य शिविरबाट 330 जना बिरामी लाभान्वित भएका छन्। जिल्लाकै ग्रामीण भेग र स्वास्थ्य सेवाबाट टाढा रहेकाले सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेको जनाएको छ। स्वास्थ्य परीक्षण गरिएका अधिकांश बिरामीहरूमा छाला, हाड जोर्नी, आँखा र महिलाको पाठेघर सम्बन्धी बढी समस्या देखिएको उपसेनानी डाक्टर साजन महर्जनले जानकारी दिनुभयो। नेपाली सेनाको यसअघि कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट, बेलडाँडी गाउँपालिकाका विभिन्न बस्तीहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिसकेको छ। अब पालो आर्थिक खबरको।
सरकारले सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालना गर्न सचेत गराएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनालीले जनताको लगानी भएको उल्लेख गर्दै त्यसको सही परिचालनका लागि सहकारी संस्थाहरूलाई वित्तीय अनुशासन पालना गर्न सचेत गराउनु भएको हो। नेपाल सहकारी पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँले बैंक तथा वित्तीय संस्थाहरूले जसरी नै सहकारी संस्थाहरूले पनि वित्तीय अनुशासन पालना गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो।
पिपलको मनी डिल गर्ने भइसकेपछि वित्तीय अनुशासनमा बस्नुपर्छ, किनभने त्यो बैङ्क भने पनि भन्योस्, वित्त भने नि भन्योस्, नभने पनि सहकारी भने जे भने नि भन्यो, ऊ निक्षेप सङ्कलन गर्ने र चाहिँ त्यो ऋण दिने, कर्जा दिने भनिसके पछाडि चाहिँ पिपलको मनीसँग डाइरेक्ट डिल भयो, त्यो सदस्यमा गरे पनि जनरल पब्लिकमा गरे पनि। त्यस कारणले केही वित्तीय अनुशासन बस्नुपर्छ। त्यो अनुशासनको एउटा आधार बनाउनको लागि पनि, स्वयं अनुशासनको आधार बनाउनको लागि पनि यो कोभोमेसले प्रभावकारी काम गर्न सक्छ र यो गोष्ठीले त्यसमा व्यावहारिक सुझावहरू दिनको लागि चाहिँ सफलता मिलोस्। गाउँपालिकाहरूमा र प्रदेशमा चाहिँ धेरै रिक्तता छ, त्यहाँ चाहिँ पुरानो संरचनाहरू छैन, नयाँ संरचना बनाउनु पर्ने छ, जनशक्तिलाई तालिम दिनुपर्ने छ, इन्फ्रास्ट्रक्चरहरू थुप्रै स्थापना गर्नुपर्ने छ। त्यो रिक्तता चाहिँ सबैभन्दा ठुलो समस्या हो।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता एवं सहकारी अभियन्ता केशव बडालले गलत बाटोमा लागेका सहकारी संस्थाहरूलाई कारबाही गर्न सरकारसँग माग गर्नुभयो। बडालले नेपालको गरिबी निवारणमा सहकारी संस्थाहरूले खेलेको भूमिकाको उचित मूल्याङ्कन राज्यले गर्न नसकेको गुनासो पनि गर्नुभयो।
बृहद अध्ययन गरेर देखायो, जहाँ सहकारी सघन छ त्यहाँ बहुआयामिक गरिबीको ग्राफ हत्तै तल छ, जहाँ सहकारी एकदम दुब्लो पातलो खिनौटे कमजोर छ त्यहाँ चाहिँ बहुआयामिक गरिबीको ग्राफ हत्तै माथि छ। यसको चाहिँ मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? पर्छ। यति हुँदाहुँदै पनि सहकारी क्षेत्रका पनि ध्यान नपुगेर वा जानी जानी गल्ती भएका छन् भने, अपराध भएका छन् भने बिना मुलाइजा दण्डित गर्नुपर्छ। म राज्यसँग पनि यो अनुरोध गर्छु, अपराध भएको छन् भने, गल्ती भएको छ भने गल्ती भएकोलाई सिकाउनुपर्छ, तालिम दिनुपर्छ, विचार दिनुपर्छ, व्यवहार दिनुपर्छ र त्यसको निम्ति सहज वातावरण सिर्जना गर्नको निम्ति सहयोगी भूमिका निभाउनुपर्छ।
बडालले सहकारी संस्थाहरूको उचित व्यवस्थापन गरेर यसको प्रभावकारी परिचालन गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। कुनै समय सेयर लगानीकर्ताका लागि प्रमुख आकर्षक मानिएको जलविद्युत कम्पनीका सेयर बजार घटेसँगै नराम्ररी ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका 21 जलविद्युत कम्पनीमध्ये 3 कम्पनीको मात्रै सेयर मूल्य 200 रुपैयाँ माथि रहेको छ। केही कम्पनीको सेयर त आधारभूत मूल्यभन्दा पनि तल पुगेका छन्। सेयर बजार निरन्तर ओह्रालो लाग्दा त्यसको प्रभाव जलविद्युत कम्पनीका सेयरमा समेत परेको छ। राम्रो भनिएका र ठानिएका कम्पनीको सेयर समेत आधारभूत मूल्यको हाराहारीमा रहँदा त्यसले लगानीकर्तालाई नकारात्मक प्रभाव पारेको छ। कुनै समय जलविद्युत कम्पनीको सेयर लगानीकर्ताका लागि प्रमुख आकर्षणको थलो रहँदै आएको थियो। लामो समयदेखि ओह्रालो लागेको नेसनल हाइड्रोपावर कम्पनीको बजारमा प्रति किता सेयर 77 रुपैयाँमा खरिद बिक्री भएको छ। नेपाल टेलिकमले आफ्नो मोबाइल एप नेपाल टेलिकमलाई परिमार्जन गरी नयाँ रूपमा प्रस्तुत गरेको छ। नयाँ एप मार्फत नेपाल टेलिकमका जीएसएम, सीडीएमए, पीएसटीएन र एडीएसएल लगायतका सेवाको बारेमा जानकारी प्राप्त गर्न सकिने टेलिकमका प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो। पछिल्लो समयमा विभिन्न प्रकारका प्याकेज खरिद गरी सेवा उपभोग गर्ने प्रचलन बढ्दै गएकाले विशेष गरी त्यस्ता प्याकेज खरिद गर्नका लागि यो एपबाट सहज हुने टेलिकमको भनाइ छ। यो एपमा लगइन गर्नासाथ मोबाइलमा भएको ब्यालेन्स रकम तथा नेपाल टेलिकमको प्याकेज खरिद गरेको भए सोबारे जानकारी प्राप्त गर्न सकिनेछ। विभिन्न सेवाका लागि आवश्यक रकम रिचार्ज गर्न र जीएसएम प्रिपेडबाट ब्यालेन्स ट्रान्सफर गर्न समेत यसबाट सहज हुनेछ। पिनकोड राखेर वा रिचार्ज कार्ड स्क्यान गरेर पनि यसबाट रिचार्ज गर्न सकिन्छ। अब पालो खेल खबरको।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले एभरेस्ट प्रिमियर लिग EPL मान्यता प्रदान गरेको छ। EPL आयोजकले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगितालाई आईसीसीले मान्यता दिएको जानकारी दिएको हो। देशको क्रिकेट संघ निलम्बनमा रहेको अवस्थामा घरेलु क्रिकेट प्रतियोगिता गर्न आईसीसीको मान्यता हुनुपर्ने नियम अनुरूप आईसीसीले EPL मान्यता प्रदान गरेको हो। मान्यता बापत EPL VAT बाहेक $20,000 समेत आईसीसीलाई बुझाएको EPL कार्यकारी निर्देशक आमिर अख्तरले जानकारी दिनुभयो। यो मान्यता एक वर्षका लागि मात्र हुनेछ। आईसीसीले 2073 वैशाखमा नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गरेको थियो। आन्तरिक विवादका कारण क्यान निलम्बनमा परेपछि आईसीसीले नेपाली क्रिकेटको व्यवस्थापन हेर्दै आइरहेको छ। आगामी मङ्सिर 22 गतेदेखि हुने तय भएको EPL Kirtipur स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा हुनेछ। EPLमा Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Pokhara Rhinos र चितवन टाइगर्सले प्रतिस्पर्धा गर्नेछन्। सन् 2020मा हुने टोकियो ओलम्पिक अन्तर्गत महिला फुटबलको एसियाली छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। पहिलो चरणको छनौट अन्तर्गत म्यानमारमा भएको समूह सीको खेलमा तेस्रो स्थानमा रहँदै नेपाल दोस्रो चरणमा पुगेको हो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा, राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष पीताम्बर तिमिल्सिना लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। पहिलो पटक ओलम्पिकको छनौट प्रतियोगिता खेलेको नेपालले 3 खेलमा अपराजित रहँदै ऐतिहासिक उपलब्धि हात पारेको थियो। समूह सीमा नेपालले भारत, घरेलु टोली म्यानमार र बङ्गलादेशसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाललाई पहिलो सहभागितामै दोस्रो चरण पुर्याउन सफल भएपछि प्रशिक्षक हरि खड्काले चीनमा भएको 3 मैत्रीपूर्ण खेलले छनौटमा धेरै सहयोग पुगेको बताए। चीनमा खेल्दा देखिएको कमी कमजोरीलाई सुधार गर्दै म्यानमार खेलेको उनले बताए। एन्फा नयाँ नेतृत्व आएपछि महिला फुटबल पनि प्राथमिकतामा परेको बताउँदै खड्काले यस उपलब्धिले नयाँ जेनेरेसनका लागि फुटबलमा लाग्न हौसला मिल्ने समेत बताए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। आइतबार बसेको मन्त्री परिषदको निर्णय 5 दिनपछि सार्वजनिक। अबदेखि मन्त्री परिषदको निर्णय पत्रकार सम्मेलन मार्फत। प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनमाथि कुनै विवाद नरहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार भट्टराईको भनाई। भारतीय प्रधानमन्त्रीले प्रतिवेदन छिट्टै बुझ्ने विश्वास। वाइड बडी विमान खरिदसँगै वायु सेवा निगमलाई आर्थिक भार थपिएको निगमका अध्यक्ष खरेलको भनाई। तत्कालै आर्थिक सहायता उपलब्ध गराउन सरकारसँग माग। छोरीका हत्यारालाई सार्वजनिक गर्न माग राख्दै धरनामा बसेका निर्मला पन्तका आमा बुबाको स्वास्थ्य बिग्रँदै हत्यारा सार्वजनिक नगरीसम्म धरना जारी रहने। नगरकोटका व्यापारीहरूद्वारा दोहोरो पर्यटन शुल्क तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। दोहोरो शुल्कले पर्यटन व्यवसाय धरापमा पारेको व्यवसायीको गुनासो। श्रीलङ्कामा संसद भवनभित्रै सांसदहरूबीच कुटाकुट। सभामुखले विपक्षी दलको सांसदको भूमिका निर्वाह गरेको राजपक्षेको आरोप। र एभरेस्ट प्रिमियर लिगलाई आईसीसीको मान्यता। आईसीसीको समर्थनपछि EPLले नयाँ उचाइ प्राप्त गर्ने विश्वास। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।